वर्तमान सरकार निर्माण भएको आधा वर्षभित्र नै विपक्षी दलहरूले पूर्ण रूपमा असफल भइसकेको दावी गरिरहेका छन्। सरकार बनेको 6 महिनाभित्र पनि जनअपेक्षा अनुरूप काम गर्न नसकेको, भ्रष्टाचार र महँगी नियन्त्रणमा पूर्ण रूपमा असफल बनेको र अलोकतान्त्रिक तरिकाले अगाडि बढ्न खोजिरहेको जस्ता आरोप विपक्षी दलहरूको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नीतिगत रूपमा हेर्दा यो सरकारको आयु लामो नभएको दावी गर्नुभएको छ। पछिल्लो समय देशको राजनीति सहज नदेखिएको उल्लेख गर्दै अध्यक्ष दाहालले प्रधानमन्त्रीको क्रियाकलापका कारण सत्तारूढ दलभित्रै उकुसमुकुस बढिरहेको दावी गर्नुभएको छ। सरकारले गलत तरिकाले अध्यादेश ल्याएर शासन गर्न खोजिरहेको उहाँको आरोप छ। विपक्षी दलहरूले संसदमा जनताका एजेन्डा प्रभावकारी रूपमा उठाउने र अत्यावश्यक कानुन निर्माण प्रक्रियामा विशेष जोड दिने अध्यक्ष दाहालको भनाइ छ।
अवैध ढङ्गले जन्मेको र अप्राकृतिक ढङ्गले जन्मेको हुनाले यो चाहिँ धेरै जाँदैन भन्ने सुरुदेखि नै थाहा थियो हामीलाई र जाँदैन पनि। तर हाम्रो अहिले चाहिँ रुचि फेरि सरकारमा होइन। यो कुरा मैले अहिले मात्रै भनेको होइन, सुरुदेखि नै यो सरकार धेरै जानेवाला सरकार चाहिँ होइन, किनभने यो लोकतान्त्रिक मान्यता विपरीत पनि छ, संविधान विपरीत पनि छ र जनताको भावना विपरीत पनि छ। त्यसकारण यो जाँदैन भन्ने नीतिगत रूपमा मैले सुरुदेखि भनेको छु। अहिले पनि देखिराख्नु भएको छ तपाईँहरूले, नेपाली काङ्ग्रेसका धेरै नेता सार्वजनिक रूपले बोलिराख्नु भएकै छ।
त्यस्तै संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि संसदका दुई ठूला दल मिलेर बनेको सरकार अप्राकृतिक भएकाले लोकतन्त्रमा यस किसिमको गठबन्धनले संसद र प्रतिपक्षलाई कमजोर बनाउने दावी गर्दै आएको छ। ठूला दल मिलेर सरकार चलाउँदा प्रतिपक्षी दल कमजोर बन्ने भएकाले जनताका मुद्दाहरू पनि ओझेलमा पर्ने रासोपाको बुझाइ छ। बहुमतको दम्बका कारण सरकार अलोकतान्त्रिक तरिकाले अगाडि बढ्न सक्ने जोखिम पनि त्यत्तिकै हुने रासोपाको भनाइ छ।
दुई ठुला दल बनेर भएर यो पटकको सरकार बनेको छ। हामी आफैमा सुरुदेखि नै हामीले यो अप्राकृतिक भयो, त्यस कारणले यो किसिमको लोकतन्त्रमा प्रजातन्त्रमा यो किसिमको हुनु भएन, जसले गर्दा प्रतिपक्ष कमजोर हुन सक्छ, त्यस कारणले प्रश्नहरू उठाउने ठाउँ कमजोर हुन सक्छ भन्ने विषय, जनताका मुद्दाहरू चाहिँ ओझेलमा पर्न सक्छ भन्ने विषय हामीले भन्दै आएको नै हो। र त्यसमा अहिले पछिल्लो समय जुन अध्यादेशहरू आयो त्यसमा पनि यो संसदमा विचाराधीन विधेयक पनि अध्यादेशबाट ल्याउने जुन कोसिस गरियो, जुन आयो, यो आफैमा संविधानको मर्म विपरीत छ भन्ने हाम्रो बुझाइ छ।
तर सत्तारूढ दल वर्तमान सरकार कसैले चाहेर तलमाथि नहुने दावी गरिरहेका छन्। वर्तमान सरकार 2084 सालसम्म नै जाने उनीहरूको भनाइ छ। कङ्ग्रेस र एमाले बीचको दूरी बढ्दै जाँदा राजनीतिक अस्थिरता बढ्दै गएकाले विगतबाट पाठ सिकेर नै दुई दल एक ठाउँमा उभिएको सत्तारूढ दलहरूको भनाइ छ।
79 पछिकै अवस्थामा नि त हामीले 3-4वटा सरकार बनाइसक्यौँ। त्यसो भएको हुनाले मान्छेलाई यो 6 महिना भएपछि अब नि सरकार फेरिएन भने त के होला र जस्तो लाग्ने स्थिति उत्पन्न भयो नि त मुलुकमा। त्यसो भए हुनाले अब मान्छेले बाहिर अनुमान लगाउने एउटा कुरा हो, यथार्थ कुरा के हो भन्दा कङ्ग्रेस र एमालेको शीर्ष नेतृत्व यसप्रति प्रतिबद्ध छ। उसले लेसन लर्न गरेको छ विगतबाट। अब पनि हामीले त्यही प्रवृत्ति दोहोऱ्यायौँ भने मुलुकमा न त लोकतन्त्रले स्थायित्व पाउँछ, न त हामीले जे उद्देश्य राखेर लोकतन्त्र ल्याएका छौँ, जनताको जीवनस्तरमा ल्याउने परिवर्तन, ती एजेन्डाहरूले प्राथमिकता पाउँछन्। ती दुवै कुरा नहुने भएको हुनाले अब हामीले त्यसो गर्नु हुँदैन। यो लोकतान्त्रिक प्रणालीको विकल्प नेपालमा छैन। यो लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन भने यसलाई संस्थागत गर्ने दायित्व पनि त्यसको प्रमुख भार बोकेको जनताले त बढी विश्वास त कङ्ग्रेस र एमालेलाई नै गरे हो अस्तिको जनमतमा।
वर्तमान सरकार दुई तिहाईको बलमा निर्माण भएकाले जनताको अपेक्षा पनि ठूलो छ। सोही कारण वर्तमान सरकारलाई असफल हुने छुट कदापि पनि छैन। तर 6 महिनाको अवधिलाई हेर्दा सरकारले सोचे जस्तो काम गर्न भने सकिरहेको छैन। त्यसैले विपक्षी दलहरूले पनि सरकारको विरोधका लागि विरोध गर्ने मात्रै भन्दा पनि रचनात्मक भूमिका खेल्न आवश्यक छ। वर्तमान सरकार असफल भए कङ्ग्रेस र एमाले मात्रै असफल बन्ने छैनन्, बरु प्रमुख राजनीतिक दल नै असफल भएको मानिनेछ र व्यवस्था नै धर्मराउने जोखिम बढ्नेछ। सरोज बस्याल, AP1।